मुक्तिनाथ मन्दिरको स्वामित्वमा रहेको पर्वतमा अवस्थित सदारवत गुठीको ठूलो हिस्सा जमिन रैकरमा परिणत गरिएको छ। साबिक शिवालय गाविस 4 वडामा रहेको जग्गा रैकरमा परिणत गरेर किनबेच भएको हो। मन्दिरको नाममा भएको गुठीको संरक्षक पनि नभएका कारण कतिपय जग्गाका कित्ता बेबारिसे बनेको मालपोत कार्यालय पर्वतले जनाएको छ।
हाम्रो रेकर्डमा देखिँदैन कुनै पनि संरक्षकहरू भएको। यसलाई चाहिँ मात्र संस्थाको नाममा मुक्तिनाथ जाने आउनेलाई बासपानी दिने पौवा गुठी भनेर चाहिँ लेखिएको छ। कुनै चाहिँ यो जग्गालाई चाहिँ यसो गर्नु पर्यो, दर्ता गर्नु पर्यो, पास गर्नु पर्यो भनेर कोही पनि यहाँ आएको चाहिँ देखिँदैन।
हाल कुस्मा नगरपालिका वडा नम्बर 6 मा रहेको 22 रोपनी 13 आना जग्गा रैकरमा परिणत भएर व्यक्तिले भोगचलन गरिरहेका हुन्। गुठीको केही जग्गा रैकर बिना नै व्यक्तिले आफू खुसी भोगचलन गरिरहेका छन्। शिवालय चोकमा भएका घरहरू समेत गुठीमा बनेको जनप्रतिनिधिले बताएका छन्।
गुठीको जग्गा भनेर धेरै जग्गा छ, यति मात्रै होइन। यो अहिले कानुनी रूपमा चाहिँ भएको हिसाबले यो अहिले दुईटा कित्ता मात्रै देखिन्छ गुठीमा। अरू चाहिँ रैकरमा परिणत गरेर व्यक्तिका नाममा चाहिँ भएको छ।
बन्द छ बिउ कहाँ ल्याउनु त नि बिउ के हो?
मुक्तिनाथ आउने जाने तीर्थालुका लागि भनेर 1917 सालमा राजा महेन्द्र वीरविक्रम शाहले लालमोहर लगाएर गुठी कायम भएको थियो। पूर्वमा टुनी खोला, उत्तरमा पुरानो बाटो, पश्चिममा इनार खोला, दक्षिणमा डिल भिर भनेर नामाङ्कन भएको जग्गा मुक्तिनाथको गुठी कायम रहेको कुस्मा नगरपालिकाले जनाएको छ। गुठी रहेको जग्गामा बजार, वन कार्यालय, बस पार्क लगायत पूर्वाधार छन्।